सभानायक, शुक्लागण्डकी एफएमका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका सदस्य आदरणीय व्यक्तित्व श्यामराजा महतज्यू, विशेष अतिथिको रूपमा रहनुभएका आदरणीय गुरु शेषमणि आचार्यज्यू, आदरणीय गुरु भक्तबहादुर रिमालज्यू, वडा अध्यक्ष साथीहरू, शुक्लागण्डकी उद्योग वाणिज्य सङ्घका अध्यक्ष, वडा सदस्यज्यूहरू, यस एफएमका स्टेसन म्यानेजर लगायत कर्मचारी साथीहरू, सेल सदस्य साथीहरू र सम्पूर्ण उपस्थित पत्रकार साथीहरूमा सर्वप्रथम म हार्दिक नमस्कार गर्न चाहन्छु। र आज यस शुक्लागण्डकी एफएमले आज जुन वार्षिक उत्सव मनाउन गइरहेको छ, यस शुभ अवसरमा मलाई दुई शब्द राख्ने जुन मौका दिनुभयो त्यसको लागि यस परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। र यो शुभ अवसरमा यो गाउँमा खोलिएको यो एफएम यहाँ तिनवटा रहेका एफएमहरूमा सबभन्दा कान्छो एफएमको रूपमा यो शुक्लागण्डकी एफएम हो जस्तो लाग्छ। तर यसको गतिविधि हेर्दाखेरि अरू यो चाहिँ सबैलाई पछि पारेर अग्रस्थानमा यसले काम गरेको छ। पत्रकारहरूले र यहाँ रहेका व्यतिथिहरूलाई उजागर गर्ने र विशेष गरी शुक्लागण्डकी नगरपालिका र एउटा यो अहिले नेपाल सरकारको तीन तह सरकार मध्येको यो तल्लो सरकारको रूपमा र यहाँ क्रियाशील रहेको छ। र यस क्रियाशील रहने क्रममा काहीँ कतै व्यतिथि रह्यो भने, काहीँ कतै खबरदारी गर्नु पर्यो भने, काहीँ कतै कमजोरी रह्यो भने त्यसलाई सजग बनाउनको लागि यसको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। र पत्रकार एउटा राज्यको एउटा महत्त्वपूर्ण पाटो ओगटेर अगाडि बढेको छ। यसैले यहाँ रहेका समस्याहरूलाई सूक्ष्म रूपमा अध्ययन गरेर उजागर गर्न नसक्ने र समस्या व्यक्त गर्न नसक्ने त्यस्ता जनताहरूको आवाजलाई बुलन्द गर्दै समस्याको समाधान गर्नको लागि र एउटा चाहिँ सचेत गराउँदै त्यहाँ प्रेरणाको रूपमा अगाडि बढ्ने जुन भूमिका गर्नुपर्छ त्यो रहिरहेको छ जस्तो मलाई लाग्छ। धेरै पत्रकारहरू र आफ्नो व्यक्तिगत भावना, राजनीतिको भावना र स्वार्थको भावनाबाट प्रेरित भएर र त्यही अनुरूप चाहिँ पत्रकारितालाई अगाडि बढाएको पनि देखिन्छ र त्यो चाहिँ गर्नु हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हामी निस्वार्थ भावनाले र आफ्नो पेसालाई निस्वार्थ भावनाले स्वतन्त्र रूपमा अभिव्यक्ति राख्न सक्यौँ भने पत्रकारिता यो रेडियो र एउटा यो जनताको मन, मुटु र मस्तिष्कमा छिर्न सक्छ भन्ने मलाई लाग्छ। अहिले यहाँ धेरै समस्याहरू छ र जुन नगरपालिकाको जनप्रतिनिधिहरूले गर्ने क्रियाकलापहरूको बारेमा पनि उजागर गर्नुपर्ने देखिएको छ। नगरपालिकालाई सचेत बनाउँदै र यहाँका चाहिँ व्यक्तिहरूलाई र एउटा सही बाटोमा ल्याउनको लागि पत्रकारिताको भूमिका महत्त्वपूर्ण रहने कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। र यो आज शुक्लागण्डकी एफएमले र जुन एउटा कार्यक्रम राखेको छ, यसले वार्षिक उत्सवको साथसाथै यहाँ विभिन्न विधामा सम्मान गर्ने खालको जुन अवधारणा ल्याएको छ र त्यसले गर्दा एउटा हामी जस्ता नयाँ पिँढीलाई पनि सामाजिक काममा र विभिन्न विधामा लाग्नको लागि प्रेरणाको स्रोत बन्छ कि भन्ने मलाई लागेको छ। र हामी यहाँ आज हाम्रो आदरणीय गुरुहरू र विभिन्न आफ्नो जीवनकालमा सङ्घर्ष गरेर र आफ्नो र पेसा र सामाजिक जीवनयापन गर्दै र आफ्नो साहित्य क्षेत्रमा लगायत अन्य क्षेत्रमा अग्रपन्थीमा रहेर यस्तो ठाउँमा पनि यसलाई उजागर गर्नुपर्छ र यहाँबाटै हामी चाहिँ केही विकासका सामाजिक कार्यका र विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ।
र उहाँहरू लाग्नुभयो। त्यस्ता व्यक्तित्वहरूलाई आज सम्मान गर्न खोजिरहेको छ कि यो कार्य चाहिँ सराहनीय छ र यसको लागि म भावपूर्ण यसमा चाहिँ एकदम कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र आज हामीले र हामी सँगै विभिन्न सङ्घ संस्थामा काम गरेका र सँगै हातेमालो गरेर हिँड्ने हाम्रो पूर्णजी र एउटा व्यावसायिक क्षेत्रमा पनि सफल व्यक्तित्व सानो उमेरमा आफ्नो सङ्घर्षलाई र अगाडि बढाउने क्रममा सफल व्यवसाय बन्दै जुन अगाडि बढिरहनु भएको थियो हाम्रो सुरज भाइ, यसको सम्झनामा पनि आज म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको आत्माको छिट शान्तिको कामना गर्दै वैकुण्ठवासको र पनि वास होस् भन्दै र मेरो यस आज यो अधिवेशनले एउटा नयाँ जोस र ऊर्जा भएको व्यक्तित्वहरू छानोस् र यसको उचाइ अझै अगाडि बढाउनको लागि त्यो समितिले कार्य गरोस् र भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।